अहिले त मोहनबहादुर बस्नेतको यति भ्रष्टाचार, नेता त कता हुनुहुन्छ र भ्रष्टाचार हेर्नु त 3 अर्ब 50 अर्ब ल हेर्नु त, अरे बारे बारे यस्तो पैसा खाएर हेर्नु त। अब केपी बा के अरे हाम्रो चाहिँ शेरबहादुर बा, प्रचण्ड, यी सबै तपाईँको चाहिँ अहिले काम गर्न दिने हो भने हेर्नुहोस्, हिजो म अलिकति कुरा जोड्छु, हिजो म बत्ती 1.5-2 घन्टा गएँ काठमाडौँमा, हेर्नुहोस् अहिले कुलमानलाई सम्झेको छन्, हेर्नुहोस् बत्ती हेर्नुहोस् अर्को गयो कुलमानलाई हटायो, अहिले कुलमानलाई हाई हाई सम्झेका छन्, हेर्नुहोस् हिजो 1.5 देखि 2 घन्टा बत्ती गयो हेर्नुहोस् काठमाडौँमा। यस्तो छ नेताहरूले हटाएर हेर्नु, कुलमान भए बत्ती जाँदैन थियो, हामीलाई पनि थाहा छ, तर नर्मली अब नेताहरूले केही गर्दैनन्, हेर्नुहोस् नेताहरूले गर्दैनन्, खुट्टा तान्ने मात्रै छ, को मन्त्री कहाँ बनाउने, कहाँ पैसा घुस लिने होइन, सबै छ। बालेनको काम चाहिँ एकदम राम्रो छ काठमाडौँमा, म आफै भन्छु।
यता बालेन शाहज्यूले यो ढुङ्गे धारा बनायो भन्छन्, यो काम तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो स्वागत छ उहाँ हजुरलाई धन्यवाद। धेरै विकास गरेको छ बाबु, ठाउँ ठाउँमै पाटी पौवा छ, धाराहरू बाटाहरू एकदम राम्रो लागेको छ। मलाई त धेरै मन परेको छ, सफा भएर गएको छ। राम्रै गरेको थियो त्यो न्यु खजिया मात्रै होला, मन्त्रीहरूले कुन पो कुरा सपारेको छ र कुनै सबै भ्रष्टाचारमा मुछिया छन्। त्यो ठुलो हुनु पर्यो नि एकपल्ट।
उहाँले 84मा चाहिँ जित्नुपर्छ र समग्र 32वटा वडाको वडा अध्यक्ष जित्नुपर्छ स्वतन्त्र बालेन शाहको, म त्यो अनुरोध गर्छु सर।
धेरैले 84मा प्रधानमन्त्री चाहेको बालेनलाई तपाईँ मेयर किन चाहनुहुन्छ?
होइन यस्तो छ, प्रधानमन्त्री त कस्तो छ भन्दाखेरि नि अहिले अलिअलि बेला भएको छैन प्रधानमन्त्री बन्ने, तर उहाँलाई त बन्नुपर्ने हो। तर अहिले अझै काठमाडौँ एक 84मा जितेर काठमाडौँ, म त काठमाडौँ एकखेप हराभरा बनाएर काठमाडौँ अझै 84मा उहाँले जितेर चाहिँ जित्न त कन्फर्म हो, म त्यसलाई लेखेर दिन्छु, त्यो त जित्नुहुन्छ। तर म त 32वटा वडा छ नि, वडामा काङ्ग्रेस, एमाले, माओवादी भनौँ न इत्यादि दलले चाहिँ नजितेर स्वतन्त्र बालेनको टिमले जितेर चाहिँ काठमाडौँ हराभरा बनाउने हो भने चाहिँ उहाँले 84सम्म चाहिँ मेयरै बन्नुपर्छ भन्ने मेरो उसमा छ होइन। प्रधानमन्त्री बन्न अलिकति टाइम त उहाँको लाग्छ, तर बन्न चाहिँ हुन्छ उहाँ प्रधानमन्त्री। तर अहिले नर्मली यो काठमाडौँ नै अझै हराभरा गराउनु पर्ने छ मेयर साहबको। म 84मा चाहिँ मेयर बनेर एकखेप चाहिँ 32वटा वडा नै जितेर उहाँको प्यानलले जितेर त्यो काठमाडौँ हराभरा गराउनुपर्छ। अझै देखाएनन् काम गर्न उहाँलाई, बालेन शाहलाई देखाएनन् काम गर्न। त्यो चाहिँ
तर बालेन शाह भन्दा त प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि, म त अझै युवा छु, अझै 20-25 वर्ष छ भन्दै हुनुहुन्छ नि।
किडनी फेरिसकेको छ, के का अब कतिखेर जाने ठेगान छैन। हेर्नुहोस् सबै यो बुढापाका 50 कटेपछि त सबै हेर्नुहोस् त्यो मन्त्री, म त यो केपी बा, प्रचण्ड, शेरबहादुर चाहिँ उ गर्दिनँ। हेर्नुहोस् युवाले लिनुपर्छ, युवाले देश झाक्नुपर्छ। अहिले चाहिँ म
होइन, उहाँ म त युवा चाहिँ छु भन्दै हुनुहुन्छ।
के का युवा हुने, किडनी फेरिसकेको छ, 70 कति कटिसकेको छ, के का युवा हुने सर? युवा सियुवा त छैनन्, 70 कटेलाई के युवा भन्छन्?
त्यसो भए बालेन शाह बाहेक कसैले गर्न सक्दैन?
बालेन शाह काठमाडौँमा, म अहिले नेपालमा प्रधानमन्त्री चाहिँ अलिक बेला भएको छैन बालेन शाहको होइन। अझै 84मा चाहिँ एकखेप मैले भनिनँ, काठमाडौँमा 84मा जितेर 32वटा वडाको चाहिँ एउटै प्यानल जित्यो भने चाहिँ काठमाडौँ हराभरा, यस्तो हराभरा हुन्छ नि, अहिलेको त स्वर्गै बनाइदिनुहुन्छ बालेन शाहले, मलाई लाग्छ कन्फर्म हो।
जुहारी किन खेलिरहेछ?
जुवारी त हेर्नुहोस् अब पार्टी हिसाबले काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भनौँ, अर्को दल भनौँ, अर्को दल भनौँ, यी सबै यता भनौँ उता भनौँ, त्यो जुवारी खेलेका छन्। बालेन शाहलाई काम गर्न दिएको छैन। अस्ति तपाईँको हेर्नुहोस् अब उपमेयरले उहाँ चाहिँ स्ट्यान्डबाजी भनेर भनेको छ, हेर्नुहोस् उहाँ गएर तपाईँको उसमा एमालेको कार्यक्रममा बोलिदिनु भयो, हेर्नुहोस् उहाँले बोल्नु हुँदैन थियो त्यसरी। अहिले तपाईँहरूको उहाँको बोलचाल छैन, मैले सुनिरहेको छु बोलचाल छैन।
स्टन्ट गरे होला नि, सामाजिक सञ्जालमा देख्नु भएन।
हेर्नुहोस् अहिले चाहिँ स्ट्यान्डबाजी भनेको कस्तो हो भन्दाखेरि नि, मेयर बालेन्द्र शाहलाई एक्लो बनाउन खोज्या हो, हेर्नुहोस् होइन, बोलेर मात्रै हुँदैन, बोलेर काम गरे होइन, बालेन शाहले काम गर्नु भएको छैन। अहिले तपाईँको काठमाडौँ यो हराभरा हुन्थ्यो, योभन्दा अगाडिको हराभरा भएको थियो। अहिले हेर्नुहोस् बालेन शाह आएपछि तपाईँको कस्तो सिस्टममा गएको छ। तपाईँको फुटपाथ यहाँ जुत्ता पसल हेर्नु गनाएर बस्थ्यो, अहिले त्यहाँ जुत्ता त होइन, त्यहाँ एउटा त्यो भित्र त एउटा मोटरसाइकल पनि राख्न दिँदैन, त्यस्तो छ अहिले काठमाडौँ हेर्नु हराभरा। ल तपाईँको अहिले हेर्नुहोस् पानी बाटामा हिँड्ने मान्छेले पानी खान पाउनु भएको छ, हेर्नुहोस् यहाँ हेर्नुहोस् नुहाउनु भएको छ, पानी खान पाउनु भएको छ। योभन्दा अगाडि थियो पानी किन्नुपर्छ, मिनी वाटर किन्नुपर्छ, 20 रुपियाँ पर्छ, त्यो मिनी वाटरभन्दा मिठो छ पानी। हेर्नुहोस् अहिले यो पानी मैले खाएर हेरेँ, तपाईँहरू पनि खानु होला, मिनी वाटरभन्दा मिठो छ यो पानी। हेर्नुहोस् यस्तो छ, बालेन शाहले यस्तो गर्नुभएको छ, काम नगरे भन्नुहुन्छ। तपाईँको चाहिँ यस्तो त बनाउनु भएको छ उहाँहरूले, यस्तो राम्रो बनाउनु भएको छ हराभरा। हेर्नुहोस् कोटेश्वर हराभरा, कोटेश्वर हराभरा बनाउनु भएको छ। हेर्नुहोस् तपाईँको काठमाडौँ वरिपरि अझै मैले त मेयर साहबलाई काम गर्न दिने हो भने 84सम्म त उहाँले हराभरा हुनुहुन्छ, काम गर्न दिँदैनन्। तपाईँको पार्टी हिसाबले एउटा चाहिँ वडा अध्यक्ष, एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी, एउटा चाहिँ झाले पाले के केले गर्दाखेरि काम गर्न दिएको छैनन्। हेर्नुहोस् म त स्पष्ट भनिदिन्छु, हेर्नुहोस् किन म आफूले देखेको काम भन्ने हो। हेर्नुहोस् यो चाहिँ मैले बुझेको छैन सर। अब उहाँ प्राय मलाई लाग्छ बालेन शाहले चाहिँ यो विदेश भ्रमण श्रमण गर्नुहुन्न, उहाँले चाहिँ कामप्रति दिनुहुन्छ, काममा चाहिँ उहाँले ध्यान दिनुहुन्छ होइन। काठमाडौँ अब त्यो विदेश गर्न एक हप्ता 10 दिन भन्दा पनि नि अब यो तपाईँको मलाई लाग्छ उपमेयरलाई चाहिँ कार्यवाहक मलाई लाग्छ त्यो होइन जस्तो लाग्छ। अब भित्र के कुरो छ मलाई थाहा छैन, तर मलाई लाग्छ उहाँले चाहिँ बाहिर भ्रमण श्रमण गर्नुहुन्न जस्तो लाग्छ मेरो आफ्नो हिसाबले चाहिँ। अब त्यो मलाई चाहिँ थाहा छैन होइन। मलाई लाग्छ कामप्रति एउटा ऊ भएर मात्रै हो उहाँको चाहिँ। अब तर मलाई लाग्छ उपमेयरलाई दिने, अब त्यो चाहिँ मलाई भित्रको कुरा थाहा छैन। तर नर्मली उहाँ जानु भएको छैन, उहाँ जानुहुन्न भने मलाई लाग्छ उहाँ चाहिँ विदेश भ्रमण जाने सम्भावना कम छ, कम हिँड्नुहुन्छ उहाँ चाहिँ। अब हेर्नुहोस् यो त एक ठाउँमा हुनुपर्छ। बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, गोपी हमाल यस्ता 5-7 जना भएर देशमा उनीहरू उहाँहरू आउने हो भने चाहिँ आउनै पर्छ, एकमुष्ट एक हुनुपर्छ उहाँहरू। अब एउटा चाहिँ हर्क साम्पाङ एउटा, गोपी हमाल एउटा होइन, कुलमान एउटा, यिनीहरू एक हुनुपर्छ। म लाग्छ यिनीहरू एक भयो भने चाहिँ यी सबै नेता साइड लाग्छन् 100%। एउटाले मात्रै गर्न सक्दैन, यिनीहरू एक भयो भने चाहिँ तपाईँको चाहिँ यिनीहरू सबै बुढापाका नेता सबै साइड लाग्छन्।
तर यिनीहरू युवा नेताहरू छन् नि, सामाजिक सञ्जालमा मात्रै किन पुख्त हुन्छन् क्या? प्रधानमन्त्रीज्यूसँग सिधा सवाल सिधा जवाब किन लाग्छ?
अब यस्तो छ, उनीहरूकै छ सबै कुरा उनीहरूको छ। हेर्नुहोस् मिडिया पनि तपाईँको सबै कान्तिपुर पनि उसै छ, पत्रिका पनि उसै छ, अन्नपूर्ण सबै मलाई लाग्छ पत्रिका पत्रिका सबै उसैको छ, सबै उसैको भएपछि नि अहिले त काठमाडौँमा मेयर साहबलाई मैले भन्छु तपाईँको चाहिँ प्रधानमन्त्री र मेयर साहबलाई एक ठाउँ राख्ने हो भने म भन्छु ताली पिट्ने मान्छे एक खेप अरू मेयर साहबको चाहिँ होल सम्पूर्ण मेयर साहबको हुन्छ, त्यो चाहिँ म फाइनल भनेर दिन्छु सर।
कुलमान घिसिङ जाँदाखेरि त कुलमान घिसिङको सम्झना त आयो होला नि हिजो अस्ति।
कुलमान शाहमा हिजै 2 घन्टा लाइन गयो, हेर्नुहोस् 2 घन्टा गयो काठमाडौँमा त। मलाई लाग्छ फेसबुक हेरेको त कुलमानका विषयमा, उसको विषयमा कुलमानको
तर त्यहाँ सब स्टेसन निर्माण भइरहेको थियो, त्यो त प्राविधिक समस्या हो नि। कुलमानले
त्यो त एक ठाउँ न हुन्छ सर, यो त काठमाडौँभरि गयो लाइन एक ठाउँ न हुन्छ, यो त काठमाडौँभरि त हुँदैन।
देशभरिकै हो, काठमाडौँको मात्र होइन, देशभरि नै जान्छ भनिसकेका छ।
त्यही त अब हेर्नुहोस् यो कुलमान भए जाँदैन थियो, स्पष्ट कुरा, कुलमान घिसिङ भए जाँदैन थियो सर।
होइन, सब स्टेसन बन्यो भने त कुलमान भयो भने जान्छ।
होइन सर, योभन्दा अगाडि यत्रो यत्रो भएको छैन, कुलमान भइकन यत्रो 2 घन्टा लाइनै गएको छैन, अहिलेसम्म गएकै छैन। अनि कुलमान हिँड्ने बित्तिकै के जान्छ सर भन्नु त? कुलमान भइदियो जाँदैन थियो। यो सब स्टेसन कुरा मात्रै हो हेर्नुहोस् होइन। मलाई लाग्छ कुलमान आइकन यो 2 घन्टा लाइन गएको हिजो मात्रै थाहा पाएको मैले, हिजो 2 घन्टा लाइन गएको हिजो थाहा पाएको, तर कुलमान भएको भए जाँदैन थियो सर, यो कन्फर्म हो।
अब गभर्नर पनि आफ्नै मान्छे राखिरहेछन् भन्ने कुरा छ।
अब यस्तो छ, अब सबै पार्टी हिसाबले अब जसको प्रधानमन्त्री जुन पार्टीको छ त्यही हिसाबले सबै राख्छन् होइन। तपाईँको चाहिँ अब काठमाडौँ मान्छे यही ताले 2 घन्टा 3 घन्टा जाने भने काठमाडौँ मान्छे गएर त्यो तोडफोड प्राधिकरण तोडफोड गर्छन्, त्यो कन्फर्म हो सर।
अब बालेन शाहले यसरी फल्चाहरू निर्माण गर्दा
होइन, मलाई त एकदम खुसी लागेको छ। यो चाहिँ एकदम काठमाडौँलाई, काठमाडौँको जनतालाई जो पानी खानालाई मैले अघि नै पनि भने हेर्नुहोस् यो पानी भनेको एकदम राम्रो पानी हो होइन। अगाडि पनि थियो छन त यो व्यवस्थित थिएन होइन, अहिले व्यवस्थित बनाएर हेर्नुहोस् कस्तो राम्रो बनाउनु, बाटा हिँड्ने मान्छेले बोतलमा भरेर लिएर जानुहुन्छ होइन। अब तपाईँको पानी पर्दाखेरि यहाँ बस्ने ठाउँ छैन, फल्चा छैन। अब यो पानी पर्दाखेरि हेर्नुहोस् यो भित्र कुद्नुपर्छ, त्यही कारणले ठाउँ ठाउँमा बनाउनु मलाई लाग्छ उहाँले गरेको काममा चाहिँ धेरै राम्रो छ। कुलमान जस्तै कुलमान घिसिङ हाम्रो काठमाडौँको मेयर बालेन शाह काममा चाहिँ धेरै राम्रो छ। पछि चाहिँ प्रधानमन्त्री बनेर देश बनाउनुपर्छ भन्ने पक्षमा छु।
मेयर बालेन शाहले 84मा चुनाव लड्दाखेरि स्वतन्त्रबाट लड्ने या पार्टी बनाउने?
पार्टी हिसाबले त उहाँले पार्टी हिसाबले अहिले लड्ने बेला भएको छैन, स्वतन्त्रले नै जित्नुहुन्छ उहाँले। पहिलेको जति भोट ल्याएको थियो त्यति भोटले जित्नुहुन्छ उहाँले, स्वतन्त्रले नै जित्नुहुन्छ। पार्टी हिसाबले गयो भने मान्छेले पार्टीको झन्डा बोकेर हिँड्यो भने मान्छेले पत्याउँदैन, त्यही कारणले उहाँलाई राम्रो सोचेको छ, उहाँ झन्डा बोक्नुहुन्न। उहाँ कुनै कार्यक्रममा गएर भनौँ न नर्मली पार्टी हिसाबले कार्यक्रममा जानुहुन्न। कुनै अब भनौँ न नर्मली काठमाडौँको तपाईँको चाहिँ होइन जस्तै अब यो बनाएको छ, धारा बनाएको छ, कुनै फल्चा बनाएको छ, कुनै त्यस्तो त्यस्तो कार्यक्रममा जानुहुन्छ, मलाई लाग्छ त्यो ठुलो कार्यक्रममा जानुहुन्न उहाँ होइन। मलाई लाग्छ काठमाडौँमा चाहिँ मेयर साहबले मैले भन्दाखेरि आज 3 वर्ष भयो काठमाडौँ महानगरपालिका तेस्रो वर्ष हिजो अस्ति भयो। 3 वर्षमा हेर्नुहोस् योभन्दा अगाडि त धेरै मेयर आए तर काठमाडौँ त्यस्तो थिएन। हेर्नुहोस् गन्ध थियो, ऊ थियो, तपाईँको चाहिँ हेर्नुहोस् अहिले तपाईँको चाहिँ बोर्डहरूदेखि होइन रोडमा गाडीदेखि होइन एकदम राम्रो छ। मलाई त काठमाडौँ महानगरपालिका मेयरको चाहिँ काम धेरै राम्रो लागेको छ र सम्पूर्ण मैले मात्रै होइन बाटामा सोध्नुहोस् उहाँको काममा चाहिँ धेरै राम्रो भन्छन् सबैले।
तर धेरैले सामाजिक सञ्जालमा अहिले के भनेका छन् भने बालेन शाहज्यूले पनि गफ मात्रै दिए, नेताहरूलाई टुकुचामा गाड्छु भने, तर खै त गाडेको।
होइन उहाँले यस्तो हो, उहाँले टुकुचा गाड्ने भनेको चाहिँ घरिघरि अहिले नेताले रिस उठाउँछन्, त्यो जसलाई पनि रिस उठ्छ मान्छेलाई। हेर्नुहोस् त्यत्रो अब चाहिँ काम गर्ने कुरा काम गर्न दिँदैनन् भन्छन्, म पनि भन्छु कहिले के भनिन्छ, तर त्यो कुरामा उ गर्नु भएन। तर काम चाहिँ बालेन शाहले चाहिँ धेरै राम्रो गर्नुभएको छ, काम गर्नुभएको छ उहाँले। नर्मली हेर्दाखेरि तपाईँको यो बनाउनलाई हाम्रो अगाडि नेताहरूले के हेरेर बसे त, उहाँ आएपछि बनाउनु भएको त हो नि यो। ल हेर्नुहोस् त, यो हेर्नु धारामा ल हेर्नु पानी थापिरहनु भएको छ, हेर्नुहोस् धारा पानी थापिरहनु भएको छ, उहाँले खानालाई पानी थाप्नु भएको छ, यहाँ लुगा धुनु भएको छ, नुहाउने आउँछन्, बाटा हिँड्ने मान्छेलाई पानी हुन्छ। हेर्नुहोस् यस्तो चाहिँ काम पहिले भइहाल्थ्यो नि, तपाईँको 3 वर्ष अगाडि हुँदैन थियो यो। हेर्नुहोस् त यो गर्न सकेको थियो, अहिले उहाँले गर्नु भएको छ हेर्नुहोस्। अनि उहाँलाई चाहिँ काम नगरे भन्नुहुन्छ।
84मा मिसन 84 भन्ने मात्रै हो, बालेन शाहले नै गर्छन्, फेरि उहीँ आउनुपर्छ। मिसन 84 85 86मा चाहिँ हुँदैन, कसैको बुढापाका नेताले गर्दैनन्। अहिले उहाँले युवा आउनुपर्छ, युवा आएर युवाहरूले गर्ने हो। बालेन शाह मैले अगाडि पनि भने चार पाँचजना नेताले चाहिँ चार पाँचजना भएपछि यिनीहरू एकमुष्ट भयो भने चाहिँ देशै बनाउँछन्। अब बालेन शाहले एक्लैले त सक्नुहुन्न, हेर्नुहोस् यहाँ पार्टी हिसाबले तान्छन्। उहाँ जस्तै अब हरप्रसादमा आउनु पऱ्यो, गोपी हमाल आउनु पऱ्यो, कुलमान आउनु पऱ्यो, 5-7 जना। रविलाई त हेर्नु जागिहाले, रविले अब के रविलाई हेर्नुहोस् लगेर उहाँ चाहिँ अब अलिअलि बढ्न जाँदै रविलाई लगेर जागे, 84मा छोड्दैन यिनीहरूले होइन। अब 4-5 जना मिलेर गर्ने हो भने देश बन्छ। अब बालेन शाहले काठमाडौँमा चाहिँ राम्रो गर्नुभएको छ, जेसुकै होस् अरू नेताभन्दा धेरै राम्रो गर्नुभएको छ उहाँले चाहिँ।
उतातिर राजा ल्याउने पनि विषय छ।
यो त अहिले चाहिँ अब के भन्नु, यो यस्तै चलिरहेको छ, यही ठिक छ नि सर, अहिले चलिरहेको छ यही ठिक छ होइन। यस्तो हो अहिले अब यस्तो राजाको बारेमा राजा पहिले पनि हुनुहुन्थ्यो होइन, अब अहिले पनि राजा ल्याउने भनेर हिँड्नु भएको छ। अब यो यस्तो छ गणतन्त्र अहिले चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि नि यही ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। अब राजा ल्याए पनि हुन त प्रधानमन्त्री फेरि बन्ने हो, उहाँनिर बन्ने हो। राजा त एउटा चाहिँ होइन राष्ट्रपतिको ठाउँमा राजा बन्ने हो, राख्ने हो, राख्न चाहिँ होइन। राजा हुँदा त राम्रो हो नेपालमा। राजा पहिलेको राजा हुँदाखेरि हेर्नुहोस् अहिले प्रधानमन्त्री भारतीय प्रधानमन्त्री पहिले राजालाई चाहिँ तपाईँको पुरा ढोग्ने, अहिले त पुरा त्यो चाहिँ एयरपोर्टमा चाहिँ राज्यमन्त्री र कोही त पठाउँछ। हेर्नुहोस् हाम्रो प्रधानमन्त्री गयो भने कतिसम्म राजा भए प्रधानमन्त्री आफै आउँथ्यो, त्यस्तो थियो होइन। अब तर अब के भन्ने मैले होइन, राजा आए त राम्रो हो, तर अहिलेको व्यवस्था पनि राम्रै छ, ठिकै छ होइन। अब नर्मली राजा आए पनि मैले अगाडि पनि भने राजा आउँदा एउटा सान भिन्दै हुन्छ, हाम्रो देशमा राजा छ भने त्यो राष्ट्रपति भन्दा राजा धेरै ठिक हो। मलाई त राजा आएकै ठिक हो, तर राजा ल्याउने अवस्थामा अस्तिको यत्रो आन्दोलन भयो हेर्नुहोस्, आन्दोलन गर्न चाहिँ हाम्रै जनता मर्ने हुन्, हाम्रै साथीभाइ हुने हुन् होइन। अब यस्तो राजा कसरी ल्याउनु त, यो आन्दोलन नगरे त राजा आउँदैन, यिनीहरूले त अब जस्तै आन्दोलन गरे छन् होइन। मलाई लाग्छ राजा आउँदा राम्रो हो। मैले अगाडि पनि भने तपाईँलाई भारतमा चाहिँ राजा जानु इन्डिया जाँदाखेरि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री लिन आउँथ्यो, अहिले हाम्रो राजा गयो भने के अरे हाम्रो प्रधानमन्त्री गयो भने राज्यमन्त्री लिन पठाउँछ। अनि व्यवस्था हेर्नु त तपाईँले नर्मली राजा आउँदा ठिक जस्तो लाग्छ मलाई चाहिँ। हजुर
अब 14 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हटेर शेरबहादुरज्यू प्रधानमन्त्रीमा नियुक्त हुनुहुन्छ, अलि विकास हुन्छ कि जस्तो लाग्छ?
यो म भनौँ हजुर, मलाई चाहिँ 84मा यो के अरे केपीले छोड्दैन जस्तो लाग्छ। हेर्नु केपीले छोड्ने बेलामा म भनौँ अहिले मैले बोलेको छु यिनीहरू फेरि प्रचण्ड केपी शेरबहादुर कुन चाहिँ मिल्छ, मिल्न चाहिँ मिल्छ।
होइन, 14 महिनापछि त्यो त पहिला नै सहमति भएको।
अब शेरबहादुरलाई दिन्छ कि प्रचण्ड हुन्छ कि फेरि मिल्ने तिनै हुने, अरू हुने होइन, तिनवटामा एउटा हुने हुन् कि शेरबहादुर हुन्छ कि प्रचण्ड हुन्छ कि केपी बा हुन्छ, तिनवटामा एउटा हुने हो। हेर्नुहोस् अरू त्योभन्दा बाहेक हुँदैन कोही पनि।
धेरैले केपी शर्मा ओलीले नगरेको विकास अब 14 महिनापछि देउवाले गर्छ,
देउबाले के का गर्नु, देउबाले योभन्दा अगाडि देउबा पनि थिएन त, कसले गर्ने गर्ने मैले भनिनँ। अलि नयाँ मान्छे आउनुपर्छ, कुलमान घिसिङ आउनुपर्छ देशमा प्रधानमन्त्री हुनलाई, तपाईँको हर्कसँग आउनुपर्छ, बालन जस्तो आउनुपर्छ। अब दिँदैन यिनीहरूलाई के गर्नु, अब के गर्नु सर?
जिरो अङ्क दिएर आउँछ त।
अब जे अब यिनीहरू तिनवटाको हालिमुहाली छ, यिनीहरू तिनवटा नसकिकन अरूको देश बन्दैन। मलाई त लाग्छ तिनवटाले देश बन्न दिँदैन। हेर्नुहोस्
अन्त्यमा बालेन शाहलाई सल्लाह सुझावको रूपमा,
बालेन शाहलाई चाहिँ मैले के भन्छु भने नि, काठमाडौँ महानगरपालिका अहिले तपाईँको चाहिँ यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ, यही अवस्थामा निरन्तर दिनु। तपाईँले अरूले जे जे भने पनि खुट्टा तान्ने छन् होइन, 84सम्म तपाईँले यो यही अवस्थामा राम्रो गर्दै जानु। 84मा तपाईँले जितेर 32वटा काठमाडौँ महानगरपालिका 32वटा वडा चाहिँ तपाईँकै प्यानलले जितेर झन् राम्रो गर्ने सुझाव दिन्छु म उहाँलाई। मिनी वाटरभन्दा मिठो पानी छ यो, हेर्नुहोस् यो यसको फाइदा चाहिँ एकदम राम्रो छ, लिएर जानुहुन्छ, लुगा धुनुहुन्छ, एकदम फाइदा छ सर यसलाई। काठमाडौँ महानगरपालिकाको प्रमुख अस्ति योभन्दा अगाडि आउनु भएको थियो, बालेन शाह आउनु भएको थियो, उहाँले नि हेर्नुभयो, विभिन्न ठाउँमा बनाएको छ, उहाँले आफै निरीक्षण गरिरहनु भएको छ। अझै सकिया छैन, अझै पनि एक दुईवटा यहाँ बनिरहेको छ, मर्मत भइसकेको छ। लगभग यो चाहिँ अहिले पहिलेको भन्दा धेरै व्यवस्थित छ सर यो।
अनि बालेन शाहले यस्तो काम गरिरहेदाखेरि तपाईँको मनमा के
मलाई त काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले चाहिँ हेर्नुहोस् अहिले काठमाडौँमा जो बस्नु भएको त्यो ऊ बनाउनु भएको छ, यसको नाम जान्दिनँ फेरि म, फल्चा बनाउनु भएको छ।
फल्छ?
हेर्नुहोस् फल्चा यस्तो यो काठमाडौँ महानगरपालिकाभित्र फाल्चा बनाउनु भएको छ, जो त्यो ढुङ्गे धारा स्थापना गर्नुभएको छ। महानगरपालिकाको प्रमुख बालेन्द्र शाहको कामप्रति चाहिँ हेर्नुहोस् खुट्टा तान्ने ऊ छ, ऊ मेयर साहब के अरे उपमेयर साहबले चाहिँ खुट्टा तान्ने काम भइरहेको छ। हेर्नुहोस् उहाँ चाहिँ स्ट्यान्डबाजी भइरहेको छ, उहाँलाई काम गर्न दिएको छैन। काठमाडौँ महानगरपालिका हाम्रो जो बालेन्द्र शाहलाई चाहिँ काम गर्न दिएको छैन। हेर्नुहोस् वडा अध्यक्षहरू घेरिया छन्, उपमेयर घेरिया छन्, उहाँ एक्लै हुनुहुन्छ। मलाई त लाग्छ अहिले उहाँ एक्लै हुनुहुन्छ काठमाडौँमा। 84मा त उहाँले काठमाडौँ महानगरपालिका मलाई लाग्छ वडा सबै जित्नुहुन्छ। मलाई पनि आफ्नो लागेको छ उहाँले एकमुष्ट उहाँले जितेर चाहिँ तपाईँको घेराबन्दी नभएर एकमुष्ट काम गर्नुभयो भने काठमाडौँ महानगरपालिका हराभरा बनाउनुहुन्छ, अहिलेको भन्दा धेरै राम्रो बनाउनुहुन्छ। मलाई खुसी लागेको छ काठमाडौँ महानगरपालिका मेयरले गरेको काममा चाहिँ म खुसी छु सर।
तर काम गर्ने कसरी, स्टनबाजी भयो भन्दैछन् त अझ।
सर स्ट्यान्डबाजी त भयो भन्छ नि, अब खुट्टा तान्ने पार्टी हिसाबले हेर्नुहोस्, उता उपमेयर एउटा, वडा अध्यक्ष एउटा, तपाईँको मेयर, अब मेयरलाई काम गर्न दिने हो भने तपाईँको हेर्नुहोस् अब उहाँले गरेको काम अहिले हेर्नुहोस्, बोर्डहरू हेर्नुहोस्, काठमाडौँमा चाहिँ तपाईँको चाहिँ मोटरसाइकल, तपाईँको हिँड्ने ठाउँमा मोटरसाइकल राख्थ्यो, मोटरसाइकल राख्नु दिएको छैन, अहिले पनि गाडी उठाइरहेको छ, मोटरसाइकल उठाइरहेको छ। हेर्नुहोस् धेरै व्यवस्थितमा सरसफाइमा राम्रो छ काठमाडौँ महानगरपालिका। बालेन्द्रको काम त अब मैले भन्नै परेन, हजुरले दुई चारजनालाई सोध्नुहोस्, उहाँहरूले कुनै पनि महानगरपालिका प्रमुखको कुरा काममा चाहिँ उहाँले त्रुटि गर्नुहुन्न, उहाँले राम्रै भन्नुहुन्छ। अहिलेसम्म मैले भेटेको अनुसारले काठमाडौँ महानगरपालिकाका मेयरको चाहिँ काम राम्रो छ। उहाँले 84मा पनि जितेर उहाँले फेरि पनि म मेरो अनुहार चाहिँ फेरि पनि मेयर बनेर काठमाडौँ फेरि अर्को हराभरा गराउनुपर्छ जस्तै अहिले गरिरहनु भएको छ। अहिले त काम गर्न दिएको छैन उहाँलाई, उपमेयरले दिएको छैन, वडा अध्यक्षले पार्टी हिसाबले दिएको छैन होइन, उहाँ त एक्लै हुनुहुन्छ। तर मलाई लाग्छ उहाँले समग्र यो वडा 32वटा वडा चाहिँ लगभग जित्न पाउनुभयो र मेयर जित्नुभयो भने चाहिँ काठमाडौँ एकखेप चाहिँ हेर्ने यो त स्वर्गै बनाइदिनुहुन्छ उहाँलाई, मलाई कन्फर्म।
यता बालेन शाहज्यूले यो ढुङ्गे धारा बनायो भन्छन्, यो काम तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो स्वागत छ उहाँ हजुरलाई धन्यवाद धेरै धेरै। राम्रो होस्, सधैँभरि हामीले दिएको आशीर्वाद लागोस्, सधैँभरि सफल मिलोस्, भगवान्ले साथ दिउन्, पशुपतिनाथले कल्याण गर्नु, भगवान् एकदम दाहिना भएर बस्छन्, परमेश्वरी भगवान् जितेर जानु परोस्।
होइन, बालेन शाहले त पहिलाको भन्दा धेरै विकास गर्यो भन्छन् नि,
धेरै विकास गरेको छ बाबु, ठाउँ ठाउँमै पार्टी पौवा छ, धाराहरू बाटाहरू एकदम राम्रो लागेको छ। मलाई त धेरै मन परेको छ, सफा भएर गएको छ।
यो पुरानै शैलीमा यो निर्माण गरेको छ, यसलाई कसरी हेर्नुभएको छ?
पुरानो त मलाई खासै अघि पहिला पहिला हिँडेको भन्दा अहिले धेरै कता हो कता राम्रो भएको छ अनि सफा।
जस्तै बालेन शाहले काम गर्दै गर्दाखेरि होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यस्तै गरी जुवारी खेलिरहेछन् नि, यो विषयलाई कसरी हेर्नु?
त्यो अब खेल्न नहुने कुरा थियो, अब खेलो त अब गर्नु के गर्नु त बाबु, अब यो त नखेल्नु पर्ने थियो। खेलो त अब अलिकति सानोतिनो गल्तीले गर्दा धेरै दुःख पायो।
जस्तै धेरैले के भनेका छन् भने अहिले त बालेन सिटी भन्ने गर्छन् यसलाई, तपाईँले के हेर्नु भएको छ?
मैले त अब धेरै कुरा म जान्दिनँ, राम्रै गरेको थियो त्यो न्यु खजिया मात्रै होला। मन्त्रीहरूले कुन पो कुरा सपारेको छ र कुनै सबै भ्रष्टाचारमा मुछिया छन्, त्यो ठुलो हुनु पर्यो नि एकपल्ट।
तर खुट्टा तानेका तानै छन्।
खुट्टा तानेका तानेकै छन्, अब भरिसके जित्न चाहिँ त्यति नै होला, अब जित्छन् जस्तो लाग्दैन मलाई।
अब बालेन शाह जस्तै कुलमान घिसिङ होइन, आजभोलि त कुलमान घिसिङलाई हटाएदेखि पनि बत्ती गएको गइछ, तपाईँलाई पनि थाहा होला होइन?
थाहा त होला बाबु, म त्यस्तो धेरै जान्दिनँ। त्यसरी हटाउनु चाहिँ नहुने हो, उसलाई चाहिने मान्छे त राख्नै पर्ने हो।
अब बालेन शाहले प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
एकदम खुसी साथले
तपाईँहरूको साथ सपोर्ट छ।
साथ सपोर्ट गर्छौँ हामीहरू आएको।
अब यहाँ जस्तै धारा निर्माण गर्नुभएको छ हिटी होइन, यसले चाहिँ के विकास जस्तै कसरी यसले समस्या समाधानहरू के गर्छ? यस्ता
अब धेरै धेरै बाटो हिँड्नेहरू बटुवाहरूलाई गाडीका मान्छेहरूलाई धेरै धेरै राम्रो गरेको छ, खाना पिउन पाएको छ, नुहाउन धुवाउन पाएका छन्, सफा भएर बसेका छन् मान्छे।
ठाउँ ठाउँमा फल्चा पनि निर्माण गरेको छ।
बनाएको छ, अबर पर्नेलाई राति सुत्नसम्म मिल्ने बनाइदिएछ।
अनि तपाईँहरू कहाँदेखि आउनुभयो?
म चाबेल गोपीकृष्ण हल छेउबाट।
पहिलेको विकास र अहिलेको विकासमा के छ भिन्नता?
फरक छ कता कता, अहिले धेरै सुन्दर सफा,
यस्तै सुन्दर सफा सहर देख्न चाहनुहुन्छ?
एकदम रमाइलो लाग्छ। म त यस्तो सफा सुन्दर भएको राम्रो चाहन्छु, म त मनपर्छ।
यो काम कसले गरेको होला जस्तो लाग्छ नि?
मलाई बालन शाहकै जस्तो लाग्छ,
बालेन शाहले गरेकै छ जो।
गरेकै हो।
हस्, धन्यवाद।
एकदमसँगले राम्रो भएर जाओस्।
आमाले बालेन शाहले गरे जस्तो लाग्छ भन्नुहुन्छ होइन? कि आमालाई यो अरूले गर्दैनन् भनेर बालेन शाह भन्नुभयो कि अरूले गरेको नदेखेर बालेन शाह भन्नुभयो, के हो त्यो भन्नु?
होइन, अरूले देखेको भन्दा अरूले गरेको भन्दा यो धेरैको उन्नति प्रगति छ, एकदम राम्रो छ, सुन्दर सफा छ, एकदम मन परेको। धुलो धुवाँ त्यति खासै छैन, सफा छ, हिँड्दा पनि हामीलाई दुर्गन्ध छैन।
तर धेरैले के भनेका छन् भने बालेनले त केही पनि गरेको छैन।
एकदम गरेको छ। अब त्यो बाटो मिचेर घर बनाएका झाप्रा बस्न नपाएर त्यसो भनेका मात्रै हुन्, तर होइन होला यो, मलाई त मन परेको छैन।
हस्, धन्यवाद है।
हस्।